भक्तवत्सल भगवानको। वृन्दावनमा एकाएक भगवान श्री कृष्णले बाँसुरी बजाउनु भएको सुनेर गोपीहरू अत्यन्तै प्रभावित भए, हुरुक्कै भए र भगवान श्री कृष्णको सामु गएर गोपीहरूले आफ्नो भाव व्यक्त गर्न थाले। गोपीहरूले त्यो बाँसुरीको सुन्दर धुनलाई सुनेर बाँसुरीप्रति ईर्ष्या गर्दै भन्छन्, यो बाँसुरीले पूर्व जन्ममा के पुण्य गर्यो होला, आज भगवानको अधर सुधा ओठबाट प्रकट भएको अमृतलाई आस्वादन गर्न पाइरहेको छ। यो वृन्दावनको सौभाग्य। अनि उनीहरूले यी ब्रजभूमिमा रहेका पशुपक्षीहरू अनि यहाँ रहेका यी मृगीहरू, यिनीहरूको सौभाग्यको पनि ज्यादै वर्णन गर्दछन्। जहाँ आकाश मार्गमा यात्रा गरिरहेका देवाङ्गनाहरू पनि यो प्रेमको प्रवाह देखेर सुनेर त्यहाँ मोहित भइरहेका छन्। गाईहरू घाँस चपाउँदै गर्दा भगवान श्रीकृष्णको मधुरो बाँसुरीको धुन सुनेर यति मस्त मोहित भइरहेका छन्, लट्ठ परिरहेका छन्, उनीहरूले घाँस चपाउन पनि बिर्सिरहेका छन्। अरू त अरू आकाशमा उड्दै गरेका चराहरूले आफ्नो यात्रा बिर्सिएर टक्क अडिएका छन्। नदीहरूको प्रवाह बन्द भइरहेको छ। भगवान श्रीकृष्णको बाँसुरीको सुन्दर धुनबाट आकाशको बादलले आफ्नो गति बिर्सिरहेको छ। यमुनाको किनारका बालुहरूको स्थिति, वरपरका पर्वतहरूको स्थिति भगवान श्रीकृष्णको सुन्दर वेणु ध्वनि सुनेर मोहित भएको स्थिति गोपीहरूले वर्णन गरिरहेका छन्। भक्तवत्सल भगवानको यो गोपीहरूको भाव यद्यपि भगवानमा समर्पित थियो, तर पनि भगवानले विचार गर्नुभयो कि यी साधकहरूको, यी भक्तहरूको भाव ममा समर्पित हुने बेला अलिकति पनि विषयाशक्ति नरहोस्, अलिकति पनि आवरणले नढाकोस्। त्यो आवरण दोषलाई निवारण गर्न भगवान श्री कृष्णले एउटा लीला रच्नुभयो। एक पटकको कुरा हो, गोपीहरूमध्ये जो सानो उमेरका गोपीहरू थिए उनीहरूले भगवानलाई पतिको रूपमा पाउने इच्छा गरेर कात्यायनीको पूजा गरे। जो विवाहित ठुलो उमेरका गोपीहरू थिए उनीहरूले आफ्नो भगवानलाई आफ्नो हृदयभित्रको अन्तर्यामी साक्षी पूर्ण चैतन्य ठानेर भगवान श्रीकृष्णलाई पतिको संज्ञा दिन खोजेका थिए। त्यहाँ गोपीहरूको भाव, गोपीहरूको भाषा जुन प्रयोग भएको छ त्यो सुनेर हामीले के बुझ्न सक्छौँ भने गोपीहरूले भगवान श्रीकृष्णलाई लौकिक पतिको संज्ञा दिन खोजेका होइनन्। उनीहरूले चिनेका छन् भगवान श्रीकृष्ण को हुनुहुन्छ भन्ने। त्यसैले त गोपीहरू पछि भन्छन् कि नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक्। हजुर गोपी नन्दन मात्र हुनुहुन्न, हरेक प्राणीका हृदयभित्र रहने अन्तर्यामी साक्षी कूटस्थ चैतन्य हजुर हुनुहुन्छ भन्ने बुझेर हामी हजुरसँग प्यार गरिरहेका छौँ भन्छन्। यी गोपीहरूले यमुनाको किनारमा गएर यमुनाजीमा स्नान गरेर भगवती कात्यायनीको पूजा गर्न थाले र यो मन्त्र पढेर कात्यायनीको उपासना गरे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी भगवती, हामीलाई नन्दगोपकुमार भगवान श्री कृष्ण नै जीवनको पतिको रूपमा प्राप्त गराइदिनुहोस्। उनीहरूले स्तुति गरे, पूजा गरे, आराधना गरे। भगवान योगेश्वरेश्वर हुनुहुन्छ, भगवानले उनको भाव त बुझ्नुभयो, तर अलिकति अज्ञानको पर्दा बाँकी छ, त्यो हटाउनु छ। त्यसैले भगवान श्री कृष्णले एउटा लीला गर्नुभयो। एक दिनको कुरा हो, उनीहरू यमुनाजीमा स्नान गर्न गए, तर अज्ञानको कारणले हुन सक्छ।
निर्वस्त्र भएर स्नान गर्दै थिए, किनारमा वस्त्र राखेर। एकछिन नबोलिदिने भन्ने सल्लाह भएको थियो। भक्तवत्सल भगवानको सुटुक्क जाँदा हुन्छ। एउटा कहिले कहिले भन्ने गरेको नि, बस्न चाहनेहरू जानुस्, जान चाहनेहरू बस्नुहोस् भन्ने चलन थियो। के भनेको अरे भने नि, घरको काम होला जानुहोस् जान त, बस्न चाहनेहरू जानुहोस् अरे। हजुरलाई नि काम लाग्छ यस्तो कथा। यो संसारमै बस्न चाहनेहरू कथा छोडेर जानुहोस्, भगवानको चरण कमल प्राप्त गर्न जान चाहनेहरू चाहिँ बस्नुहोस्, जान चाहने बस्नुहोस्, बस्न चाहने जानुहोस्। भक्तवत्सल भगवानको किनारमा वस्त्रहरू राखेर गोपीहरू स्नान गर्न गएका थिए। भगवान श्री कृष्णले आएर ती वस्त्रहरू अपहरण गरेर कदम वृक्षमा जानुभयो। उनीहरूले सुरुमा आएर भगवानसँग वस्त्र मागे, भगवानले पहिला दिनु भएन, तर पछि गएर आज्ञा पालन गर्छौँ भन्ने बनाएर अथवा आफ्नो जीवनको सम्पूर्ण बागडोर भगवानमा समर्पण गरेको हो, हामी क्षमा प्रार्थी छौँ भन्ने बनाएर अनि वस्त्रहरू पुनः दिनुभयो। यो वस्त्र भनेको के रहेछ त भन्दा हाम्रो आङ ढाक्ने चिज हो नि। हाम्रो आत्मालाई, जीवात्मालाई, जीवात्माको आफ्नो प्रकाशलाई ढाकिदिने अज्ञानको आवरण शक्तिलाई वस्त्र भनेर बताइयो। अज्ञानका दुईटा शक्ति हुन्छन्, एउटा आवरण शक्ति, एउटा विक्षेप शक्ति। आवरण शक्तिले वस्तुलाई ढाकिदिन्छ, विक्षेप शक्तिले नभएको कुरो देखाइदिन्छ। जसरी डोरीमा सर्प देखियो भने डोरीलाई ढाक्ने जो अज्ञानको आवरण शक्ति हो त्यसले डोरी देखाउँदैन, डोरी छोपिदिन्छ, डोरी होइन जस्तो लाग्छ, आवरण शक्ति। विक्षेप शक्तिले सर्प देखाइदिन्छ, डोरी थाहा नहुनु अनि सर्प देखिनु त्यही त हो अज्ञान। सिपीमा चाँदीको भ्रान्ति भएको छ, सिपी नदेखिनु चाँदीको भ्रान्ति देखा पर्नु, आवरण र विक्षेप। स्वस्वरूपको बोध नहुनु आवरण, अनि जड शरीरादिको भ्रान्ति, शरीरादिमा अहमताको भ्रान्ति हुनु विक्षेप। जो आवरण शक्ति हो नि, हो त्यही नै यहाँ वस्त्रको रूपमा रहेको छ। गोपीहरू जो जसले नित्य निरन्तर भगवत रस पान गरिरहेका छन् त्यस्ता गोपी गोभी इन्द्रिय असकृत पिबन्ती भगवत रसम यास्ता गोप्यः, ती गोपीहरूको जो आवरण शक्ति हो त्यसलाई निराकरण गर्न भगवानले यो वस्त्रापहरण लीला गर्नुभयो। लीला बिहारी भगवानको यो कथा भन्ने बेला अलिकति रहस्य प्रकट गरिएन भने कता कता कुरो नबुझ्ने वक्ताहरूको कथा सुनेर अलमलमा परेको पनि हुन सक्छ। ए गोपीहरू त, गोपीको कपडा त भगवानले लगाइदिनु भयो, गोपीहरू नाङ्गै भए, यस्तो त्यस्तो के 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 भनेको सुन्दा अनि जसको चित्त शुद्ध भएको छैन त्यस्ता सांसारिक मानिसहरूले भगवानलाई पनि सांसारिक व्यक्ति जस्तै रागमा रङ्गिएको जस्तो ठानेर अनर्थ गर्छन्। त्यो अनर्थको कथा भन्नु पनि गल्ती हो, पाप लाग्छ। त्यस्तो कथा सुन्नु पनि गल्ती हो, पाप लाग्छ। किनभने यहाँ भगवान श्रीकृष्ण केवल गोपी नन्दन हुनुहुन्न, हामी सबैको हृदयभित्र रहने अन्तर्यामी सर्वान्तर्यामी पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। सच्चित आनन्द घन श्रीकृष्ण हुनुहुन्छ। निर्गुण निराकार भइकन पनि भक्तहरूमाथि कृपा गर्न मात्र सगुण साकार स्वरूप धारण गर्नुभएको छ। त्यो रहस्य बुझेर वस्त्रापहरण लीलाको रहस्य अनुशीलन गर्नुपर्दछ। गाई लिएर वनमा घुम्दै गर्दा भगवान श्रीकृष्णले भन्नुभयो, भोक लाग्यो, त्यहाँ पर यज्ञ हुँदैछ, यज्ञमा पण्डितजीहरू स्वाहा स्वाहा गर्दैछन्, खाना दिन्छन् कि खानेकुरा गएर मागेर आऊ न त भनेर गोपबालकलाई पठाउनु भयो। गोपबालकले गएर यज्ञमा बसिरहेका पण्डितजीहरूसँग भने कि यहाँ भगवान श्रीकृष्ण आउनुभएको छ, नन्दनन्दन वासुदेव, भोक लाग्यो भन्नुभएको छ, खानेकुरा देऊ रे। ती ब्राह्मण देवहरू सुनो नसुनो गरे स्वाहा स्वाहा गरेर बसिरहे। ती गोपबालकहरू निराश भएर फर्किएर भगवानलाई भने के पनि दिएन नि त हामीलाई त। भगवानले भन्नुभयो ती पण्डितजीलाई भनेर हुन्छ त, भित्र गएर ती यज्ञमा तिनीहरूका पत्नीहरूलाई भन्नु, माताजीहरूलाई भन्नु।
ती पुरुषहरूको त हृदय नै कस्तो कठोर हुन्छ, माताजीहरू भन्नु त उनीहरू भक्त हुन्छन्। त्यसपछि फेरि गए उनीहरूले भने कि यहाँ भगवान श्री कृष्ण आउनुभएको, भोक लाग्यो भन्नुभएको छ, खानेकुरा दिनुहोस् भनेपछि ती यज्ञ पत्नी भनिएको छ यहाँ, यज्ञमा वरण भएका ब्राह्मणहरूका पत्नी जो थिए आमाहरू, कति खुसी भए, खानेकुरा लिएर मिठाईहरू लिएर भगवानलाई भेट्न भनेर तत्छाड मच्छाड गर्दै दौडिँदै दौडिँदै गए। भगवान श्री कृष्णले उनीहरूलाई कृपा गर्नुभयो। एउटी ब्राह्मण पत्नी चाहिँ आउन पाइनछ, ऊ समाधि कसेर पहिल्यै पलेटी कसेर शरीर त्यागेर भगवानमा पहिल्यै प्राप्त भई। भगवान श्रीकृष्णलाई देखेर उनीहरू गदगद भए, उनीहरूले भगवानको स्तुति गरे। भगवानले भन्नुभयो हजुरहरूको स्वागत छ, आउनुभयो राम्रो, तर हजुरहरू अब जानुहोस् यज्ञ कर्म चलिरहेको ठाउँमा। तर ती ब्राह्मण पत्नीहरूले भन्छन् कि हे भगवान, हाम्रा पतिहरूको पतित्व तबसम्म रहन्छ जब हजुर भेटिनुहुन्न। वास्तवमा सम्पूर्ण सांसारिक कृत्यहरूको अन्तिम लक्ष्य भगवत प्राप्ति हो। भगवान हजुरलाई प्राप्त गरिसकेपछि हामीलाई सांसारिक कर्महरूको लोकलज्जाको कुनै सम्बन्ध छैन। मैवं विभोर्हति भवान् कथितुं नृशंसं सत्यं कुरुष्व निगमं तव पादमूलम्। हे भगवान, हजुरले एकपटक भन्नुभएको होइन र, जो मेरो शरणमा आउँछ मैले त्यसलाई कहिले पनि बीचमा अधुरो छोड्दिनँ, उसलाई मैले कृपा गरी छोड्छु भन्नुभएको होइन र। सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्ये तद्व्रतं मम। त्यो हजुरको प्रतिज्ञा हजुरले पुरा गर्नु परेन र। हामीले त आज हजुरको चरणारविन्द अनन्य शरण, हजुरको चरणारविन्दमा समर्पित हुन हामी आएका हौँ। अब हामी घर गाउँमा गयौँ भने हामीलाई त्यति इज्जत कहाँ गर्लान् र घरकाले, हामी त हजुरकै चरणमा समर्पित हुन्छौँ भन्दा भगवानले भन्नुभयो होइन, भगवत भाव भगवत सेवाको भावले लौकिक कर्महरू गर्नु गरेर पनि भगवत स्मरण नित्य निरन्तर हुन सक्छ भनेपछि उनीहरू फेरि गए घरमा, घर धन्दा गरे, तर उनीहरू भगवानमा प्राप्त भए। यस प्रकार भगवानले यज्ञ पत्नीहरूलाई कृपा गर्नुभएको छ। एकपटक भगवान श्री कृष्णका लीलाहरूको क्रममा अर्को लीला चलिरहेको छ। नन्द बाबाले भव्य यज्ञको आयोजना तयारी गरिरहनु भएको थियो। खानेकुराहरू पकाइएको थियो, मिठाईहरू, सेल रोटीहरू, पकवानहरू, नौनी घिउहरू, त्यो दुधबाट बनेका विभिन्न परिकारहरू। त्यो भव्य तयारी देखेर भगवान श्रीकृष्णले सोध्नुभयो, यो के को तयारी हो बाबा? नन्द बाबाले भन्नुभयो, हाम्रो परम्परा छ हरेक वर्ष इन्द्र महाराजको पूजा गर्ने। भगवानले सोध्नुभयो, इन्द्रको पूजा किन गर्ने? नन्द बाबाले भन्नुभयो, इन्द्रले पानी वर्षाइदिन्छन्, पानी वर्षेपछि घाँस पातहरू हरियो सबै हुन्छ, गाईलाई घाँसहरू हुन्छ। भगवानले भन्नुभयो, इन्द्रले पानी वर्षाउने हो कि हाम्रो कर्म अनुसार हामीले फल प्राप्त हुने हो? नदेखिने इन्द्रलाई किन पूजा गरिरहनु, बरु हाम्रो देवता त नजिकमा पर्वत छन् नि, यी पर्वत गोवर्धन पर्वत, यिनै पर्वतको पूजा गरौँ, यो घाँस पलाउने त पर्वतमा हो नि भनेर भगवानले भन्नुभयो। अनि पर्वतको पूजा गरेर पनि हुन्छ? सबैले सोधे। भगवानले भन्नुभयो, एकपटक पूजा गरी हेरौँ त पर्वत कस्तो चेतन देवता हुनुहुन्छ, पर्वतको पूजा गरौँ भनेपछि सबैले विश्वास गरेर भगवानको आज्ञा अनुसार गोवर्धन गिरिराजको भव्य पूजन भयो। गोवर्धन गिरिराज भित्रै भगवान प्रवेश गर्नुभयो। एउटा स्वरूपमा भगवान पूजा गर्ने हुनुभयो, अर्को स्वरूपमा भगवान पूजा गरिने पनि हुनुभयो। दुधको धारा दिइयो, मिठाईहरू अर्पण गरियो र भव्य गोवर्धन पर्वतको पूजा भयो। गोवर्धन गिरिराजको। इन्द्र महाराजले मेरो पूजा कहिले हुने हो भनेर यसो हेरिरहन्छन्, पूजाको निम्तै छैन।
के हो यसपालि पूजै गरेनन् कि क्या हो भनेर हेरेको त उहाँ त जय जय मनाइराखेका छन्। आमामामा, मेरो पूजै गर्न छोडेर यस्तो कसको पूजा गरेछन् भनेर हेरेको त पर्वतको पूजा गरिराखेका छन्। यो कसको कारणले भइरहेको छ त भन्दा त्यही नन्दको छोरा, त्यसैको कारणले। अनि वृन्दावनका जति छन् यी गोप गोपीहरू सब के यिनीहरू बिग्रिएका, यिनीहरूले मेरो पूजा छोडेर के अनौठो अनौठो गरेका, पख तिमीहरूलाई मेरो प्रभाव बिर्स्यौ तिमीहरूले, तिमीहरूलाई मैले जानेको छु भनेर इन्द्र महाराजले प्रलयकालका बादलहरूलाई बोलाएछन्, सम्वर्तक मेघगणलाई, र भनेछन् कि यो पृथ्वी तलमा, यो वृन्दावनमा, विशेष गरी चाहिँ यो कृष्णको नन्द बाबाको बसोबास भएको ठाउँमा धुमधाम पानी वर्षाउनु, यति धेरै पानी वर्षाउनु कि पुरै प्रलय होस्। तथास्तु भनेर ती जति पनि मेघहरू थिए तिनीहरू घमासान बर्सिन थाले। यति धेरै बर्सिए कि पुरै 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 बग्न थाल्यो। सब गोप गोपीहरू गाई बाछाहरू आत्तिन थाले। भगवानले भन्नुभयो आत्तिनै पर्दैन नि, हामीलाई बचाउने त गोवर्धन गिरिराज हुनुहुन्छ। भगवान श्रीकृष्णले जुरुक्क गिरिराजलाई उठाउनुभयो आफ्नो वाम करले, वाम हस्तले, र जुरुक्क माथि उठाएर लौ आऊ भनेर सबलाई भित्र बोलाउनु भयो। र सबै गोप गोपीहरू गाई बाछाहरू त्यही गोवर्धन पर्वतभित्र सुरक्षित भए। यस प्रकार भगवान श्री कृष्णले गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म उठाएर बस्नुभयो। गोवर्धन गिरिधारी भगवानको, गिरिराजको। आज पनि वृन्दावन जानुभयो भने गिरिराज पर्वतको, गोवर्धन पर्वतको परिक्रमा गर्नु। भगवान बिहारीजीको दर्शन गरे सँगसँगै गिरिराजजीको परिक्रमा पनि गर्नुपर्छ। यदि गिरिराजजीको कृपा भएन भने भगवानको कृपा पनि हुँदैन, भगवानको दर्शन पनि मिल्दैन र भगवानको दर्शनको प्रयोजन पनि सिद्ध हुँदैन। जब धुमधामसँग पानीको वर्षा भयो, 7 दिन बितेर अब हेरौँ त कस्तो भयो भनेको त गोवर्धन पर्वतलाई यथास्थानमा राखिएको छ। ती सब वृन्दावनवासीहरू कोही पनि चिसो भएकै छैनन्, ओभा नै छन्। ए भगवान, के भएको होला यस्तो, यत्रो पानी वर्षाउँदा पनि भिज्दैनन् त यिनीहरू। इन्द्र महाराजलाई लाग्यो केही मैले गल्ती गरेँ, साक्षात् भगवान नारायण क्षीर समुद्रवासी हामीले स्तुति गरेर लिएर आएको, अहिले ब्रजमा वृन्दावनमा लीला गर्दै भगवानका सामु हामीले गल्ती गर्यौँ, गएर क्षमा माग्नुपर्छ। इन्द्र महाराजले गएर क्षमा प्रार्थना गरे, भगवानको स्तुति पनि गरे। भगवानले इन्द्र महाराजलाई आशीर्वाद कृपा दृष्टि गर्नुभयो। यसै अवसरमा गाईहरू जति थिए ती सबै गाईहरूले पनि आएर भगवानको अभिषेक गरे र भगवानको नाम राखियो गोविन्द। गोविन्द भगवानको। आज उपरान्त हाम्रो राजा हजुर हुनुहुन्छ, अब हजुरको अभिषेक हामी गर्दछौँ। गाईहरू सम्पूर्ण पशुहरू सबैले भगवानलाई अभिषेक गरे। अनि त्यसपछि भगवानको नाम त्यो दिन पछाडि गोपाल, गोविन्द, गोवर्धन गिरिधारी, लीला बिहारी भगवानको जय। गोवर्धन जय यमुना, जय गोवर्धन जय यमुना, जय वंशी बट जय पुलिना, जय वंशी बट जय पुलिना, जय गोवर्धन जय यमुना, जय गोवर्धन जय यमुना, जय वंशी बट जय पुलिना, जय वंशी बट जय पुलिना। अर्को पनि भजन थियो के अरे, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन, मधुर मधुर वंशी बज्यो यही हो वृन्दावन। वृन्दावन बिहारी लालको। इन्द्रः सुरर्षिभिः साकं नोदितो देवमातृभिः अभ्यसिञ्च तदा सार्हं गोविन्द इति चाभ्यदात्। भगवानको नाम गोविन्द भन्ने रह्यो। गोविन्द गोपाल भगवानको। भगवानका यस्ता धेरै लीला चरित्रहरू छन्। अब समय त कम कमै छ। भगवानले एकपटक आफ्ना बाबालाई वरुण लोकमा पुर्याइएका बाबालाई वरुण लोकबाट छुटाएर ल्याउनु भएको छ। अब मुख्य भागवतको रस रहस्य, भगवान श्री कृष्णले गोपीहरूसँग रासलीला रासक्रीडा गर्ने इच्छा गर्नुभएको छ। जुन समय तयार भयो रासलीलाको योग्य, भगवान श्री कृष्णले मनको सृष्टि गर्नुभयो। भिक्षरन्तु मनश्चक्रे, अनि वनमा वृन्दावनमा रात्रिको समयमा शरदकाल पुरा भइसकेको छ। त वनको सुन्दर स्थिति छ। बाँसुरी बजाउनु भयो। भगवानको बाँसुरीको धुन सुनेर गोपीहरू जुन जुन घरका धन्दा थिए, धन्दामा लागेका सब छोडेर भगवान भएको ठाउँमा गए। गाई दुहुँदै गरेकाले दुहुनै छोडेर, बाछाहरूको स्याहार गर्दै गरेका त्यो छोडेर, आफ्ना बच्चा बच्चीहरू छोडेर, पति सेवा छोडेर गोपीहरू सब गए। भगवान श्रीकृष्णले ती गोपीहरूलाई स्वागत भन्नुभयो। तिमीहरू किन रात्रिको समयमा आयौ, जाऊ घरकै काम गर, घरमै बस भन्नुभयो। गोपीहरूले यहाँ पनि त्यही कुरा गरेका छन्। पतिको पति परमपति हजुर हुनुहुन्छ। लौकिक पतिको सेवा, लौकिक पतिमा भगवत दृष्टि तबसम्म हुन्छ जब पारमार्थिक वास्तविक जीवनको आधार पूर्ण ब्रह्म परमात्माको प्राप्ति हुँदैन। जब वास्तविक परमपति परमात्माको प्राप्ति हुन्छ त्यसपछि हाम्रा लौकिक कर्महरूको कुनै औचित्य, कुनै आवश्यकता रहँदैन। सबैको आत्मा, सबैको हृदय, सबैको मूलपति परमपति परम आराध्य हजुर हुनुहुन्छ। त्यसैले हजुरले हामीलाई कृपा गर्नुहोस् र आफ्नो स्नेहको वृष्टि गर्नुहोस्। हजुरको अधरामृत पानबाट हामी कृतकृत्य बन्न चाहन्छौँ। हजुरको चरणारविन्दको स्पर्शले हामी धन्य बन्न चाहन्छौँ। गोपीहरूले भगवानसँग प्रार्थना गरेका छन्। भगवानले उनको यो स्थिति बुझेर उनीहरूसँग सँगसँगै क्रीडा गर्नुभयो। भगवान श्रीकृष्णले गोपीहरूसँग विहार गर्दै गर्दा मानव कामदेव पनि चकित भयो, कामदेव पनि उत्तम्भित भयो, किनभने भगवानले कामदेवलाई नै घमण्ड रहित बनाउन यो लीला गर्नुभएको थियो। बाहो प्रसार परिरम्भ करालकोरु निविस्तना लभन नर्मन खाग्रपातै श्वेल्यावलोकहसितैर्व्रज सुन्दरीणाम् उत्तम भयन रतिपतिं रमयाञ्चकार। गोपीहरू भगवानसँग रमण गर्दै गर्दा ती गोपीहरूको मनमा एउटा अर्को भाव आयो कि हामी कति सौभाग्यशाली हौँ, यस्तो त दुनियाँमा कसैको हुन्न होला है, हामी त साक्षात् भगवानसँग खेल्न पाइरहेका छौँ। उनीहरूको मनमा जो घमण्डको अङ्कुर पलायो त्यसलाई पनि नष्ट गर्नुपर्छ भनेर भगवान एकाएक तिनीहरूको बीचबाट अन्तर्धान हुनुभयो, हराउनुभयो। भगवान एकाएक लुप्त भएपछि उनीहरू यति आत्तिए, यति छटपटाए कि उनीहरू भगवानको खोजीमा वृन्दावन व्रजभूमिमा भौतारिन थाले। यमुनाको किनारमा लहरा पातहरू खोज्दै, बालुवाहरूको बीचबीचमा खोज्दै दौडिन थाले। तर फेरि सोध्छन् कि हामीबाट लुक्न भगवान दौडिनुहुन्छ होला, भगवानलाई दुःख दिनु हुँदैन, बरु हामी यहीँ एक ठाउँमा बसेर भगवानको स्तुति गरौँ भनेर रात्रिको समयमा यमुनाको किनारमा बसेर गोपीहरूले भगवानको स्तुति गरे। जुन स्तुति गरे त्यो स्तुति चाहिँ गोपी गीत हो, ज्यादै महत्त्वपूर्ण छ। आज समयको कारणले हामी त्यहाँ धेरै प्रवेश गर्न सक्दैनौँ। जयति तेधिकं जन्मना व्रजाश्रयत इन्दिरा शश्वदत्र हि दयित दृश्यतां दीक्षुतावका स्वैधृता सवा त्वां विचिन्वते। हे भगवान, जबदेखि हजुरको जन्म भयो तबदेखि यो ब्रजभूमिको सौभाग्य, ब्रजभूमिको सौन्दर्य वैकुण्ठ लोकभन्दा पनि अधिक हुन थाल्यो, किनभने यहाँ लक्ष्मीजी पनि स्वयं निवास गर्न थाल्नु भएको छ। आज हामी हजुरको खोजीमा यहाँ भौतारिरहेका छौँ। हजुरले समय समयमा हामीलाई रक्षा गर्नुभएको हो, आज किन हामीलाई तडपाइरहनु भएको छ? हामी हजुरका अमूल्य दासी हौँ, कुनै मोलतोल नभइकन, कुनै शर्त बिना हजुरको शरणमा आएका, हजुरको चरणको शरणमा आएका हजुरका दासीहरू हौँ। हजुरलाई हामीले चिनेर नै हजुरको शरणमा आएका हौँ। हजुर गोपीपुत्र मात्र हुनुहुन्न, सबै प्राणीहरूको हृदयभित्र रहने अन्तर्यामी हुनुहुन्छ। हजुर जब जब वनमा जानुहुन्छ तब तब हामीलाई एकछिन पनि समय बिताउन लामो युग युग बिते जस्तो लाग्छ। जब हजुरको दर्शन मिल्छ हामी गदगद हुन्छौँ, हामी हृदय हाम्रो एकदम प्रभावित हुन्छ। हजुरको कथा सुन्न पाउँदा अमृत नै पिए जस्तो हुन्छ। सन्तप्त भएका मानिसहरूलाई नयाँ जीवन दिन्छ हजुरको कथा रूपी अमृतले। हजुरको कथा रूपी, हजुरका लीला चरित्रको अनुशीलन रूपी अमृतले हाम्रो कानमा पनि आनन्द दिन्छ। जसले यो सुन्न पाउँछन् उनीहरू सौभाग्यशाली हुन्। तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना। उनीहरूले भगवानको भव्य स्तुति गरे। उनीहरूको बीचमा भगवान एकाएक झ्याप्पै प्रकट हुनुभयो। साक्षात् मन्मथ मन्मथ, कामदेवको मनलाई पनि मथित गर्ने भगवान श्री कृष्ण उनीहरूको सामु झ्याप्पै प्रकट हुनुभयो। तासामाविरभूत सौरिः स्मयमान मुखाम्बुजः पीताम्बरधरः स्रग्वी साक्षात् मन्मथ मन्मथ। भगवान श्री कृष्ण जब प्रकट हुनुभयो उनीहरूले भगवानलाई सेवा गरे, तर पनि बोलचाल चाहिँ भएको छैन, नबोली नबोली। एकछिन पछाडि उनीहरूमध्ये गोपीहरूले भन्छन्, कसैले आफूलाई हुरुक्कै गर्नेलाई प्यार गर्छन्, कसैले आफूलाई वास्तै नगर्नेलाई पनि प्यार गर्छन्, कसैले कसैलाई पनि प्यार गर्दैनन्। यिनीहरूमध्ये को श्रेष्ठ होला, कुन असल होलान्? भगवानले भन्नुभयो, ती सांसारिक कुराकानी हुन् जसले आफूलाई प्रेम गर्नेलाई प्रेम गर्ने स्वार्थीहरू हुन्छन्, आफूलाई प्रेम नगर्नेलाई पनि प्रेम गर्ने पिता माता र गुरुहरू हुन्छन्, अनि कसैलाई पनि वास्ता नगर्नेहरू फेरि कठोर हृदयका हुन्छन्। तर मेरो चाहिँ सन्दर्भ फरक छ। मैले त तिमीहरूको हृदयभित्रको म प्रतिको प्रेम अझै बढोस् भनेर तिमीहरूको प्रेमलाई अझै बढाउनका निमित्त मैले यो गरिरहेको छु। तिमीहरू जति जति भेट हुँदाखेरि भगवानप्रति मन त्यति आकर्षित हुँदैन अथवा प्रियतमप्रति आकर्षित हुँदैन, भेट नहुँदा कतिखेर भेट्न पाए हुन्थ्यो भन्ने लाग्छ। सङ्गम विरह विकल्पे वरमिह विरहो न सङ्गमस्तस्य सङ्गमेश एक एव त्रिभुवनमपि तन्मयं विरहे। तिमीहरूको भावलाई मैले बुझेको छु, तिमीहरूको प्रेम अझै प्रगाढ बनाउनका लागि मैले यो लीला रचेको हुँ। भगवानले भन्नुभयो। उनीहरू खुसी भए। त्यसपछि रासक्रीडा सुरु भयो, दिव्य रासक्रीडा, जहाँ आकाशबाट दुन्दुभीहरू बज्न थाले। गोपीहरू छुट्टा छुट्टैसँग भगवान छुट्टा छुट्टै बनेर, कहिले दुई दुई गोपीसँग एक एक भगवान बनेर, कहिले सबै गोपीहरूको बिचमा एउटै भगवान बनेर उनीहरूसँग रासक्रीडा गर्न थाल्नुभयो। लीला बिहारी भगवानको, रास रासेश्वर भगवानको। आकृष्य राधां व्रजशुभ्रवां गणात् भङ्ग्या तया गूढ विलास लाभतः कुञ्जे रसास्वाद विशेष लब्धये प्रारम्भिरासो रसिकेन्द्र मौलिना। भगवानको रास क्रीडापछि जसले यो रासक्रीडा त कस्तो त, परमात्मा स्वरूप परमात्मा, जीवात्मा र परमात्माको क्रीडा, भक्तहरूको हृदयमा भगवानको नित्य विराजमान नित्य रसविस्तारको क्रीडा। अहिले पनि ब्रजभूमिमा रासक्रीडाको अनुभव बेला बेलामा भइरहन्छ। भक्तहरूले देख्छन् यो नित्य क्रीडा हो, नित्य विहार हो, नित्य रासोत्सव हो। जसले यो रासक्रीडाको रहस्य बुझ्छ त्यसको हृदयमा हृदरोगले सताउँदैन। साक्षात स्वर्गका देवताहरू पनि देवाङ्गना बनेर रासक्रीडामा सहभागी भए। अरू त अरू भगवान शिवजी समेत गोपी भावमा रासक्रीडामा सहभागी भएर आउनुभयो। आज पनि वृन्दावनमा भगवान शिवजी गोपीश्वर बनेर रहनुभएको छ। त भगवान श्री कृष्णले यो रासक्रीडा गर्नुभयो। यस प्रसङ्गमा राजा परीक्षितले सोध्नुहुन्छ, यो भगवानले मर्यादाको परिपालन गर्नुपर्ने गर्नुभएको हो कि होइन? शुकदेवजीले अलि घुमाउँदो जवाफ दिनुभयो, भगवानका लागि सबै कुरा सम्भव छन्, केही छैन भनिदिनु भयो। त्यसपछि प्रसङ्ग अगाडि बढ्छ। त भगवान श्री कृष्णले सुदर्शनको उद्धार गर्नुभयो, शङ्खचूडको अजिङ्गरको रूपमा आएको शङ्खचूडलाई उद्धार गर्नुभयो। दुई दुई गोपीहरूले आपस आपसमा मिलेर भगवानको स्मृतिमा गीत गाइरहेका छन्, यो युगल गीत हो। अब यसपछि भगवानको गोठमा आएको साँढे बनेर आएको एउटा अरिष्टासुरलाई भगवानले मारिदिनु भयो। जति पठायो त्यति चाहिँ भगवान कृष्णकै साथमा गएर मर्छन् भनेपछि कंसलाई पक्का भयो। कंसले देवर्षि नारद मुनिको भनाइबाट थाहा पायो कि भगवान श्रीकृष्ण भगवान नारायण नै यहाँ वसुदेवको छोरा नन्द बाबाको घरमा हुर्किएको भन्ने, त्यसलाई चाहिँ ठिक पार्नु पर्दछ भनेर उसले एउटा केसी नाम गरेको दानव पनि पठायो, त्यसलाई पनि मारिदिनु भयो। व्योमासुरलाई मारिदिनु भयो। त्यसपछि कंसले अक्रूरजीलाई बोलाएर भगवान कृष्णलाई मथुरामै लिएर आउन पठायो। अक्रूरजी भगवान कृष्णलाई लिन भनेर मथुराबाट वृन्दावन प्रस्थान गर्नुभयो। भगवान श्रीकृष्णले गोठको गाईको सेवा गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा अक्रूरजीले भगवानको दर्शन पाउनुभएको छ। भगवानका प्रिय भक्त अक्रूर आज कृतकृत्य धन्य बन्नुभएको छ। आँखाबाट अश्रुधारा बगेका छन्। टाढैबाट भगवानको चरणारविन्द परेर पवित्र भएको ब्रजभूमिको धुलोमा लटपट गर्दै भगवानलाई प्रणाम गर्नुभयो। भगवानले पनि तत्काल अक्रूरजीलाई उठाएर अङ्कमाल गर्दै अनि प्यार गर्दै भन्नुभयो, काका सन्चै हुनुहुन्छ, जाउँ घर बसौँ भन्नुभयो। अनि रातभरि विभिन्न किसिमका मिठा मिठा कुराहरू भए। भगवान श्रीकृष्ण आफू आउनुको प्रयोजन सोध्नुहुन्छ। अक्रूरजीले भन्नुहुन्छ, अब सम्बन्ध लगभग ज्ञात भइसकेको छ, कंसले एउटा यज्ञको आयोजना गर्ने भन्छ अनि हजुरहरूलाई बोलाउन भनेर मलाई पठाएको हो, म के गरौँ? भगवानले भन्नुभयो, अरे कंस त हाम्रो मामाजी पो पर्नुहुँदो रहेछ, मामाजीलाई भेट्न जाने हो त भनेर खुब खुसी भएर जान फुरफुर गर्नुभयो। यिनीहरूलाई मात्रै त पठाउन हुँदैन, हामी पनि जानुपर्छ भनेर नन्द बाबा अरू गोपहरूसहित रथमा सामग्रीहरू राखेर कर बुझाउने बहाना बनाएर नन्द बाबा पनि जाने तयारी गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्ण जब मथुरा जाँदै हुनुहुन्छ भन्ने गोपीहरूले थाहा पाए। भगवान श्रीकृष्णको यात्रा, भगवान श्रीकृष्णको वियोग सहन नसकेर गोपीहरू छटपटाउँदै रुँदै कराउँदै भगवान श्रीकृष्णको याद गर्न थाले। एवं ब्रुवाणा विरहातुरा भृशं व्रजस्त्रियः कृष्ण विषक्तमानसा विसृज्य लज्जां रुरुदुः स्म सुस्वरं गोविन्द दामोदर माधवेति। यो ईश्वर, यो परमात्मा, यो भगवान भन्ने जात कस्तो कुरो नबुझ्ने रहेछ। श्याम सुन्दर नन्दनन्दनसँग हाम्रो भेट गराइदियो, अनि त्यो नन्दनन्दनसँगको भेट र हाम्रो यो प्रेम, हाम्रो यो भक्ति, हाम्रो यो भावना, यो स्नेहलाई सहन नसकेर आज हामीबाट चुडालेर लैजान्छ, हाम्रो मुटु छिनालेर लैजान्छ। यो अक्रूर नाम गरेको मान्छेको नाम पनि कस्तो राखेका होला भने यसको नाम क्रूर राख्नुपर्ने, के को अक्रूर भयो? यसले त हामीलाई हाम्रो प्राण छुटाएर लग्दैछ। हे गोविन्द, हे दामोदर, हे माधव, हजुर बिना हामी कसरी रहौँ? गोपीहरू अत्यन्तै भगवानको विरह वेदनाले छटपट्टि तडपिरहेका छन्।
भोलिपल्ट अक्रूरजीले रथमा भगवान श्रीकृष्ण र बलराम भैयालाई राखेर मथुरातिर जाँदै हुनुहुन्छ। जाने क्रममा बीचमा यमुनाजी पर्नु भएको छ। यमुनाजीमा स्नान गर्नु भन्नुहुन्छ भगवानले। रथ रोकेर यमुनाजीमा स्नान गर्दै गर्दा भित्र अक्रूरजीले त्यहीँ भगवानको दिव्य स्वरूपको दर्शन पाउनुभयो। अक्रूरजी दङ्ग पर्नुभयो। अक्रूरजीले स्तुति पनि गर्नुभयो। यो लीला किन गरिएको थियो त भन्दा अक्रूरजीको मनमा भगवानको लीलाको स्मरण नभएर मैले गल्ती गरेँ कि भन्ने महसुस भएको देखेर भगवानले त्यो लीला गर्नुभएको थियो। त्यसपछि भगवान श्रीकृष्ण अक्रूरजी सहित भएर मथुरा सहरमा प्रवेश गर्नुभयो। मथुरा सहरमा प्रवेश गर्दै गर्दा मथुराको दिव्य त्यो वैभव देखेर दङ्ग पर्दै हेर्नु भएको छ। गाउँघरमा बसेका नन्दनन्दन भगवान श्रीकृष्ण र बलरामजी आज पहिलो पटक ती अग्ला अग्ला घर देखेर अनि सफा र फराकिला बाटाहरू देखेर ती रोडमा रथहरू गाडीहरू कुदेको देखेर आश्चर्यचकित हुँदै दङ्ग हुँदै हेर्दै हेर्दै हिँडिरहनु भएको छ। हिँड्दा हिँड्दै एउटा धोबीले कपडाको पोका बोकेर हिँड्दो रहेछ। त्यो धोबी कंसको खुब चम्चागिरी गर्ने, कपडा नयाँ नयाँ सुकिला सुकिला प्रेस गरेर चिटिक्क पारेर लिएर हिँडेको छ। भगवान श्रीकृष्ण चाहिँ जसलाई हेऱ्यो उही गाउँघरबाट आएकाहरूले सहरमा हरेकसँग कुरा गर्न खोजे चाहिँ भगवान श्रीकृष्णले भन्नुभयो, यी के हुन् नि? उसले भन्यो, जेसुकै हुन्, के चाहियो तिमीहरूलाई? होइन, राम्रा राम्रा कपडा लिएर हिँडे जस्तो लाग्छ, हामीलाई दिनु नि यी कपडा। उसले भन्यो, यहाँ कहीँ हामीसँग कुरा गर्ने हो, यो त ठुला ठुला राजकीय खानदानका कपडाहरू त्यो भनेर खुब गाली गर्यो। ए त्यस्तो पो हो भनेर कपडा खोज्न थाल्नुभयो। ऊ झगडा गर्न आउँदै थियो, मजासँग चड्कन हानेर उसको टाउको छुट्याइदिनु भयो। ऊ त ठहरै मर्यो। उसका कपडाहरू सब समातेर अनि लगाउन थाल्नुभयो। भगवान श्रीकृष्ण बलरामजी सानो सानो उमेरका ती लामा लामा ठुला ठुला कपडाहरू पुरै लतार्दै भैमा लगभग झाडु लगाए झैँ गरी कपाल पुरै बढार्दै आधा कपडा शरीरमा आधा कपडा भैमा लत्रिँदै लत्रिँदै हिँडिरहेका छन्। त्यसपछि अलि पर जाँदाखेरि एउटा बायक भेटिए, कपडा सिलाउने सूचीकार भनौँ न आजको भाषामा। भगवान श्रीकृष्णले कपडा लतार्दै हिँडेको देखेर उनले बोलाए अनि भगवानलाई प्रणाम गरे। त्यसपछि कपडा सब चिटिक्क पारेर फिटिङ गरिदिए शरीरमा मिल्ने गरी। अब भगवानका कपडा पनि राजकीय खानदानका जस्ता एकदम सुहाउँदिला कपडा भए। त्यसपछि भगवान अगाडि बढ्दै हुनुहुन्थ्यो बलराम सहित अक्रूरजी सहित। अनि जब अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दा बढ्दा एउटा सुदामा नाम गरेका फुलको काम गर्ने माली भेटिए। उनले फुलको माला भगवानलाई सजाइदिए। त्यसपछि भगवान श्रीकृष्ण अगाडि बढ्दै हुनुहुन्थ्यो, एउटी साह्रै बाङ्गो परेकी, तीन ठाउँमा भाँचिएकी, कक्र्या कुकुरुक्कै परेकी एउटी स्त्री भेटिए। अनि त्यो बाङ्गो भएर ठ्याङल्याङ र ठुङलुङ गर्दै हिँडेकी, हातमा चन्दनको टोकरी लिएर हिँडेकी। भगवान श्रीकृष्णले तिनलाई देखेर भन्नुभयो कि सुन्दरी, कता हिँड्नु भएको? जिन्दगीमा सबैले नराम्री भनेर हेपिएकी, अनि त्यो सुन्दरी भनेर आफूलाई बोलाएको सुन्दा त ऊ त भुतुकै भई। अनि उसले भने, म कंसकी दासी हुँ, के गर्ने र, त्यसको त एक दिन पनि काम गर्न मन छैन, तर मैले के गर्नु, त्यसैका लागि चन्दन नघोटी हुँदैन। मैले यो चन्दन घोट्ने पेसा गरेँ, त्यो कंसीले लाउँछ, त्यो दुष्टले, पटक्कै त्यसलाई लगाइदिन मन छैन, तर आज चाहिँ मैले मेरो जीवनको सफलता हजुरलाई लगाइदिन पाए कस्तो हुँदो भनी। भगवान श्रीकृष्णले भइहाल्छ नि भन्नुभयो, निधार थाप्नुभयो। उसले मजासँग चन्दन श्रीखण्डको अनुलेपन लगाइदिए। भगवान श्रीकृष्णले विचार गर्नुभयो, मलाई कसैले एउटा पत्र दियो भने, एउटा फुल दियो भने, एउटा केही सागको टुक्रो दियो भने पनि म गदगद हुन्छु, खुसी हुन्छु। यसले त चन्दनै लगाइदिए, यसलाई त मैले कृपा गर्नुपर्छ भन्नुभयो र आफ्नो पैतालाले अचानक उसको पछाडि कुर्कुच्चातिर च्याप्प थिच्नुभयो। अर्को हातले चिउँडो समातेर अर्को हातले यता पछाडिपट्टि थामेर तनक्क तानिदिनु भएको थियो। उसको शरीरमा त पुरै फिजियोथेरापी भएछ क्यारे, तनक्क तानी।
कस्तो राम्री भई भने अब पुरै मनमोहित पार्ने खाले अति सुन्दरी भई। भगवान श्रीकृष्णतिर हेरेर मुसुक्क हाँस्न थाली। भगवानले पनि हेर्नुभयो उसलाई। उसले भने म हजुरलाई छोड्न चाहन्न, हजुर त सँगसँगै, हजुरकै सँगसँगै म रहन चाहन्छु। भगवानले भन्नुभयो कुनै समय आएर म तिमीलाई तिम्रो इच्छा पूर्ण गरिदिनेछु। भगवान श्रीकृष्ण त्यहाँबाट अगाडि बढ्नुभयो र त्यसपछि जहाँ यज्ञभूमि चलिरहेको थियो त्यो यज्ञ स्थलमा जानुभयो, जहाँ ठुलो धनु राखिएको थियो त्यो धनुलाई उठाउनु भयो, चड्याङ्ग आवाज गर्यो, त्यो धनु भाँचियो। धनु पनि भाँचियो। त्यसपछि त्यो हल्ला खल्ला मचियो सबैतिर। कंसले पनि थाहा पायो कि त्यो धनुर्यज्ञ गर्ने भनेको त्यही धनु राखेको भाँचिएछ। आश्चर्य, अलिक दुखी भयो, खल्ला बल्ला मचियो, अब त्यसलाई के गर्ने भन्ने खलपट चल्दैछ कंस कहाँ। भगवान श्रीकृष्ण चाहिँ त्यो दिन फर्किएर जहाँ बस्ने ठाउँ तोकिएको थियो भगवान श्रीकृष्ण आफ्नो निवासमा जानुभयो। बेलुकी पायस आदिको भोजन गरेर त्यो दिन त्यो रात मथुरामा विश्राम गर्नुभयो। भगवान श्रीकृष्णको यतिखेर घटेका जो तीन चारवटा घटनाहरू घटे, यी घटनाहरूको पनि वेदान्त परक रहस्य छ, हाम्रो जीवनमा घट्ने रहस्य छ। त्यो धोबी जो थियो जसलाई रजक भनिन्छ, त्यो चाहिँ रजोगुणको प्रतीक थियो। भगवानका भक्त साधकहरू, जो साधकहरू रजोगुणको कारणले गर्दा राजसी प्रवृत्तिका दास बनेका हुन्छन्। यक्षे दास्यामि मोदिष्ये इत्य ज्ञान विमोहिता, यो अज्ञानको जन्जालले, कर्मबन्धनले, कर्तृत्व भोक्तृत्व भावले, रजोगुणको जन्जालले, काम क्रोधको कारणले अल्मलिएका हुन्छन्। काम एष क्रोध एष रजोगुण समुद्भव। त्यही राजसी प्रवृत्ति रजोगुणलाई भगवानले समाप्त गर्नुभयो भन्नका लागि रजकलाई उद्धार गर्नुभयो भनिएको हो। अब एक दृष्टिले यो, अब व्यावहारिक दृष्टिले हेर्ने हो भने राज्य सत्तामा आफ्नो अधिकार जमाउन राजनीतिज्ञ व्यक्तिले कस्तो चालबाजी, कस्तो कूटनीति, कस्तो योजनाबद्ध गतिविधि सञ्चालन गर्नुपर्दछ। अचेल सुनेको घरिघरि त्यो मोबाइलमा आँखा पर्छ। अचेल वर्तमान राज्य सत्ताको गतिविधिप्रति जनता असन्तुष्ट भएका छन् रे, अनि राजालाई स्वागत गर्न रहर गर्छन् रे। प्रतिक्रिया व्यक्त गर्ने मेरो बानी छैन, तर यदि व्यक्त गर्नुपर्ने भए मैले भन्नु छ कि भिडभाड जम्मा गर्दैमा राज्य सत्ता हातमा आउँदैन। त्यसको नीति के हो, योजना के हो, भोलि कसरी काम गर्ने, सेना हातमा छ कि छैन, बल आफ्नो छ कि छैन, आफ्नो सत्ता सञ्चालन गर्ने योजना के हो, असन्तुष्ट पक्षलाई सन्तुलित राख्ने कसरी, असन्तुष्ट पक्षको विद्रोहलाई दमन गर्ने कसरी, जनमानसमा आफ्नो प्रभाव कायम राख्ने कसरी, यी सबै कुरा नबुझिकन कुहिराको काग भयो भने त्यो राडर भन्छन् कि के भन्छ, त्यो विमानमा आकाशमा उड्ने जहाजको मेसिन हुन्छ जसले थाहा पाउँछ, दिशा पत्तो लगाउँछ। दिशा पत्तो लगाउने मेसिन बिग्रेको जहाज आकाशमा उड्दा म कहाँ गएँ थाहा नपाएर अल्मलिए जस्तै दिशाविहीन यात्रा भयो भने राज्य सत्ता कसरी हातमा आउँछ? दिशाविहीन यात्राकै कारणले गर्दा आजको वर्तमान सत्ता पनि गडबड भइरहेको छ। उद्देश्य के हो, मेरो नियन्त्रण के हो, लक्ष्य के हो, मेरो राज्य सञ्चालनको नीति के हो, थाहा त हुनु पर्यो त। भगवान श्रीकृष्णले जनमानस आफ्नो पक्षमा पार्नु थियो। त्यो धोबी जो थियो असाध्यै दुर्मुखे चम्चागिरी गर्ने व्यक्ति थियो। सबैभन्दा बढी त्यो चम्चागिरी गर्ने व्यक्तिलाई सफाचट पारिदिएपछि जनताहरू त्यसै खुसी भए कि यो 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 चाहिँ रजक चाहिँ हाम्रो आँखाको काँडा जस्तो थियो, यो रजक मर्यो, यसलाई मार्दा त आहा क्या शीतल भयो भने सब मथुराका जनताहरू भगवान श्रीकृष्णको पक्षमा भए। अब त्यसपछि त्यो के भन्छ त्यो सूचिकारलाई जब प्यार गर्नुभयो भगवानले, त्यसपछि आजको भाषामा भन्ने हो भने दलित समुदाय जति थिए, यद्यपि शास्त्रीय भाषा होइन, हामी त्यो शब्द प्रयोग गर्न पनि चाहँदैनौँ र हामी दलित भन्नै चाहन्नौँ, दलित हुनु हुँदैन भन्ने हाम्रो विचार हो। जसले दलित हुनु हुँदैन भन्ने चाहना राख्छ त्यो चाहिँ विभेदकारी हुन्छ। जसले जिन्दगीभरि मान्छेलाई विभेद गर्न सिकाउँछ, पक्षपात गर्न सिकाउँछ, दलित र गैर दलित भनेर घेराबन्दी गर्छ, हो त्यो चाहिँ विभेदकारी हुँदैन अरे। आज यस्तो उल्टो जमाना आएको छ। जे होस्, एउटा पिछडिएको समुदाय पछि परेको समुदाय जो थियो त्यसलाई पहिले आफ्नो हातमा लिनुभयो भगवान श्री कृष्णले। त्यो सूचिकारसँग मिठा मिठा कुरा गरेर, सूचिकारसँग प्यार प्रदर्शन गरेर भगवानले त्यो समूहलाई हातमा लिनुभयो। अब सुदामा जो थिए उनी फुलमालाका काम गर्ने, उनीसँग भगवानको सम्बन्ध भइसकेपछि जति पनि कृषकहरू वर्ग थियो, खेती किसानवाला समुदाय, कृषि कर्मवाला समुदाय, कृषक वर्ग, हुन त हाम्रो देश पनि कृषि प्रधान देश हो, अचेल चाहिँ अर्कै थोक भइसकेको छ, सिसी प्रधान देश भयो। पहिले कृषि प्रधान देश, अब सिसी प्रधान देश। कृषकहरू जति थिए तिनीहरू भगवान श्रीकृष्णको हातमा आए। अब त्यो कुब्जा जो थिए त्यो सुन्दरी भई। जति पनि त्यो मथुरामा बस्ने महिलाहरू थिए, आहा भगवान कृष्णलाई भेट्न पाए त ब्युटी पार्लर जानै नपर्ने, क्या आनन्द, क्या राम्रो बनाइदिने। सबलाई सुन्दरताप्रतिको मोह, भगवान श्रीकृष्णप्रतिको मोह भएका महिला पक्षहरू, आमा समूहहरू सब भगवान श्रीकृष्णको पक्षमा भए। भगवान श्रीकृष्णले गएर त्यो धनुर्भङ्ग गरिदिनु भयो। त्यो धनुर्भङ्गको पनि अर्को वेदान्त परक रहस्य छ। रामले पनि धनु नै भाँच्छन्, कृष्णले पनि धनु नै भाँच्छन्। के हो त्यो धनु? प्रणवो धनु सरो ह्यात्मा ब्रह्म तल्लक्ष्यमुच्यते, उपनिषदको मन्त्र छ। आत्मा चाहिँ सर हो रे, ब्रह्म चाहिँ लक्ष्य हो रे, ओंकारको साधना चाहिँ प्रणव धनु हो रे। ओम अ उ म को साधना गर्दै जीवात्मालाई परमात्मामा पुर्याउनु, तर पहिला अ उ म को भेदको अनुभव प्रतीतिसँगै साधना गरिन्छ भने जब साधनाको सूक्ष्मतामा पुगिन्छ तब अ उ म को भेद समाप्त हुन्छ अनि व्यष्टि परमात्मामा हामी प्राप्त हुन्छौँ। त्यो हो धनुर्भङ्ग। अथवा भनौँ अर्को दृष्टिले साधना परित्याग, साधना भङ्ग, साधन रहित सिद्धि। राम सुखदासजी महाराजले साधना रहित सिद्धि भनेर भगवानलाई साध्य होइन, भगवान साधन रहित सिद्धिको स्थितिमा प्राप्त हुनुहुन्छ भनेर उल्लेख गरिएको छ। यस प्रकार त्यस रातमा विश्राम गर्नुभयो भगवानले। भोलिपल्ट बिहानै आफ्नो नित्य कर्म सकेर अब जहाँ यज्ञभूमि तयार गरिएको थियो, जहाँ चाहिँ मल्लयुद्ध देखाउने कंसले तयार गरिरहेको थियो, त्यहाँ जान खोज्नुभयो। जाँदा बिचमा बडे हात्ती उभ्याइएको थियो। त्यो हात्तीको नाम थियो कुबलयापीड, अत्यन्तै बलवान थियो। भगवान श्रीकृष्ण जाँदा बाटो छेकेर भगवानलाई त्यहीँ कुल्चिएर मार्ने इच्छा राखेर राखिएको थियो। तर भगवान श्रीकृष्ण जानुभयो र त्योसँग एकछिन खेल्दै पछाडितिरबाट झ्याप समातेर फनफनी घुमाएर पछारिदिनु भयो र त्यो हात्ती पनि मर्यो। दशौं हजार हात्तीको भन्दा पनि बढी बल भएको एउटै हात्ती, त्यो हात्ती पनि मर्यो भनेपछि कंसलाई खपिन सक्नुभयो। हात्तीको दाँत उखेलेर काँधमा बोकेर बलराम दाउ भैया हलो बोकेर साथमा त्यो धनुर्मख जहाँ भइरहेको थियो, जहाँ चाहिँ आज मल्ल प्रदर्शन हुने थियो कंसको सभा, त्यहाँ प्रवेश गर्नुभयो। प्रवेश गर्दा जसको जस्तो भावना थियो त्यस्तै भगवान देखिनुभयो। मल्लानाम सनिर्नृणां नरवरस्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपित्रो शिशुः मृत्युर्भोजपतेर्विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गतः साग्रजः। रंगभूमिमा जानुभएका भगवान जसको जस्तो भावना थियो त्यस्तै देखिनुभयो। देख्ने नरनारीहरूले यस्ता साना बालकहरू जसको ओठ छुँदा पनि दुध निस्किएला जस्ता, काखमा राखौँ र माया गरौँ जस्ता, आँखाको परेला भित्रै हालौँ जस्ता, च्याप्पै समातौँ जस्ता, यति सुन्दर, यति राम्रा, यति साना, यिनीहरूलाई यहाँ किन ल्याएको होला यो रङ्गभूमिमा? यहाँ त पहलवानहरूले कुस्ती गर्ने ठाउँ। जसको जस्तो भावना थियो त्यस्तै देखिनु भएको भगवान। कंसले त कालै देखिरहेको थियो। अरू राजाहरू शासकहरू जो थिए उनीहरूले आफ्नो पनि शासक देखिरहेका थिए। भक्तहरूले भगवान देखिरहेका थिए भने गोप बालकहरूले आफ्नो साथी देखिरहेका थिए। बाबा आमा नाता पर्नेहरूले आफ्नो बालक देखिरहेका थिए। भगवान श्रीकृष्ण अगाडि बढ्दा सबको त्यहाँ दृष्टि परिरहेको थियो। त्यसपछि चाणुर मुष्टिक सल तोसल जस्ता पहलवानहरू अगाडि आए। कंस माथि आसनमा बसेको छ। सल तोसल चाणुर मुष्टिकहरूले आएर भगवानसँग खेल खेल्ने अनुरोध गर्छन्।
भगवानले भन्नुभयो हामी त कहाँ खेल्न सक्छौँ र, हामी त सामान्य गाउँले। तर उनीहरू चाहिँ जब भगवानसँग युद्ध गर्ने तयारी नै गरे, लो भयो त विचार गरौँ भनेर कुस्ती खेल्न थाल्नुभयो। अब किन ढिलो गरिरहने, अबेला भइसकेको छ। कुस्तीमा पाक फुक पारेर तिनीहरूलाई भगवानले उद्धार गर्नुभयो। जब तिनीहरू मरे, कंस आत्तिएर कराउन थाल्यो र यिनीहरूलाई लगेर जेलमा हालायो, समा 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 पक्र पक्र काटा मार भन्दै थियो। भगवान त्यहाँबाट बुर्लुक्क उम्लिनु भयो, अग्लो आसनमा बसेको थियो, झ्याप कठालो समात्नुभयो। त्यति गर्दा उसको चाहिँ होस हवास उड्यो, हार्ट फेल हुने भन्छन् नि, ऊ मुटुले ठाउँ छोड्यो, आत्तियो अतालियो, भयमा पछारियो। भगवानले त्यसमाथि प्रहार गर्नुभयो र कंसको हरिओम तत्सत भक्तवत्सल भगवानको। कंसलाई उद्धार गरिसकेपछि अरू जति पनि दुष्टहरू थिए आएका सबलाई बलरामजीले हलोले सब सम्झाइदिनु भयो। त्यसपछि भगवान श्री कृष्णले सर्वप्रथम आफ्ना पिताजी भएको ठाउँमा गएर पिताजीलाई प्रणाम गर्नुभयो, माताजीलाई प्रणाम गर्नुभयो, जेलबाट मुक्त गरिदिनु भयो। त्यसपछि कंसको बा उग्रसेन जेलमा, उग्रसेनलाई पनि त्यहाँबाट मुक्त गरेर राज्यमा अभिषिक्त गरिदिनु भयो। अनि आफू जहाँबाट आउनुभएको थियो नन्द बाबाहरू पनि सँगै आएका, नन्द बाबालाई प्रणाम गरेर भन्नुभयो, हजुर फर्किनुहोस्, म केही दिन काम गरेर मथुरामा व्यवस्थापन मिलाएर आउँछु। नन्द बाबाले भगवानको सामु नाइ भन्न सक्नु भएन, मानव मुटुको टुक्रा त्यहीँ छोडेर नन्द बाबा पनि फर्किनुभयो। अब भगवान श्री कृष्णको वसुदेवजीले यज्ञोपवीत व्रतबन्ध संस्कार गर्नुभयो अनि गायत्री मन्त्र सुनेर वेद पढ्नका लागि उज्जैनीमा गएर सान्दीपनि गुरुसँग 64 दिनमा 64 कला विद्याहरू पढ्नुभयो गुरुकुलमा गएर। त्यसपछि फर्केर आउनुभयो र उद्धवजीलाई वृन्दावनमा फेरि पठाउनुभयो। वृन्दावनमा गएर गोपीहरूसँग उद्धवजीले भेट्नुभएको, कुरा गर्नुभएको प्रसङ्ग त यदि त्यहाँ प्रवेश गर्ने हो भने बाहिर निस्किनै सकिँदैन। ती गोपीहरूको भगवानप्रतिको अनुराग देखेर उद्धवजी पनि गदगद हुनुभयो र उद्धवजीले भगवानको सन्देश पनि गोपीहरूलाई सुनाइदिनु भयो। यस प्रकार गोपीहरूलाई कृपा गरेर भगवान श्री कृष्णले अक्रूरजीलाई हस्तिनापुरतिर पठाउनु भयो, पाण्डवहरूलाई पनि कृपा गर्नुभयो। यसरी भगवान श्री कृष्णले गर्नुभएका पूर्वार्धका लीला चरित्रहरू पूर्ण हुन्छन्। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, नन्द नन्दन भगवानको, श्रीमन्नारायण नारायण नारायण, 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 श्रीमन्नारायण नारायण नारायण। पतित पावन भगवान नामको,